भैरहवामा जारी 11औं संस्करणको जिल्ला स्तरीय अन्तर कलेज साई ग्लोबल T20 cricket प्रतियोगितामा रूपन्देही लीलाराम र न्यू होराइजन विजयी भएका छन्। बुधबार भैरहवास्थित सिद्धार्थ क्रिकेट मैदानमा भएका दुई खेलमा लीलारामले साई ग्लोबल कलेज बीलाई 28 रन र होराइजनले मुनलाइटलाई 63 रनले पराजित गर्दै जित निकालेका हुन्। टस जितेर ब्याटिङ गरेको रूपन्देही लीलारामले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 131 रन बनायो। उसका लागि रमेश कुर्मीले अभिजित 23, फैजन मुसलमानले 22, अजय केवटले 16, करण यादवले 12 र हरिकेश मुराउले not out 10 run जोडे। बलिङमा साई ग्लोबल बीका विष्णु कटरिया र अमन सिंह घरतीले समान 2-2 तथा विराज यादव र आरव सिंह पौडेलले 1-1 विकेट लिए। जवाफमा साई ग्लोबल बीले 18 ओभर 2 बलमा सबै विकेट गुमाएर 103 रन बनायो। उसका लागि विकास यादवले 45, विष्णु कटरियाले 21 र अभिषेक सुनारले 16 रन बनाए। बलिङमा लीलारामका करण यादवले 4, प्रेमसागर यादवले 2 तथा हरिकेश मुराउ, रमेश कुर्मी र कलम मुसलमानले 1-1 विकेट लिए। खेलमा करण यादव प्लेयर अफ the match भई 1000 रुपैयाँ प्राप्त गरे। यस्तै अर्को खेलमा टस जितेर ब्याटिङ गरेको न्यू होराइजनले 6 विकेटको क्षतिमा 203 रन बनायो। उसका लागि आरिफ खानले 62, विप्रसन केसीले 29, सङ्गम पाण्डेले 28, अमर मिश्रले 25 र सिद्धार्थ ढकालले 21 रन जोडे। बलिङमा मुनलाइटका निश्चल ग्यावाली, नीरज मल्ल र दिलसाद अलीले समान 2-2 विकेट लिए। जवाफी ब्याटिङ गरेको मुनलाइटले 8 विकेट गुमाएर 140 रन बनायो। उसका लागि निश्चल ग्यावालीले 59 र दिलसाद अलीले 58 रन जोडे पनि जितका लागि पर्याप्त भएन। बलिङमा न्यू होराइजनका शुभम खनाल, विप्रसन केसी र शुभम पाण्डेले समान 2-2 विकेट लिए। खेलमा आरिफ खान प्लेयर अफ the match भई 1000 रुपैयाँ प्राप्त गरे। फागुन 14 गतेसम्म चल्ने प्रतियोगितामा जिल्लाका विभिन्न 20वटा कलेजहरूको सहभागिता रहेको खेल संयोजक नीरज प्रताप खाँडले बताए। प्रतियोगिताको विजेता टिमले 55,555 रुपैयाँ, उपविजेता टिमले नगद 25,555 रुपैयाँ, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। यस्तै म्यान अफ the सिरिजले 10,000, बेस्ट ब्याटर र बलरले समान 5-5 हजार, प्रत्येक खेलको म्यान अफ the म्याचले 1000 रुपैयाँ पाउनेछन्। यस्तै प्रतियोगिताको अनुशासित टिमलाई पनि सम्मानित गरिने आयोजकले जनाएका छन्।